आजभोलि हाम्रो समाजमा थुन्से, डालो, फुर्लुङ, गुन्द्री, खोसेलाको पिरा लगायतका सामग्रीहरू तथा यसका कारिगरहरू समेत बिलुप्तीको सङ्घारमा छन्। यतिसम्म कि डोको र टोकरी समेत बुन्ने व्यक्तिहरू बिरलै भेटिन्छन्। कमान बस्ती क्षेत्रको आधारभूत आवश्यकताहरूमा मुख्य मानिएको डोको, टोकरी आदि बुनेर जनसेवामा लागि परेका मानिसहरूलाई हेर्ने सामाजिक दृष्टिकोण उचित नरहेकोले पनि समाजका बन्धु मानिएका तिनीहरूले आफ्नो कला छोड्दै आएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। यस्तै सन्दर्भमा चिया श्रमिकको आवश्यकतालाई ध्यानमा राखेर टोकरी बुनेर उपलब्ध गराउँदै आएका एक व्यक्ति नागरी फार्म चियाबारी निवासी प्रकाश गुरुङ हुन्। तिनको परिवारमा तिनले टोकरी बुनेर बेच्नै पर्छ भन्ने खासै जरुरी छैन। तथापि आफूले जानेको कलाबाट श्रमजीवी चिया श्रमिकको खाँचो टर्छ अनि तिनीहरूको रोजीरोटीमा कुनै बाधा नपरोस् भन्ने धयले प्रत्येक वर्ष तिनी टोकरी बुन्ने गर्छन्। यति मात्र होइन, आवश्यक परेको खण्डमा डोको, डालो, फुर्लुङ, थुन्से समेत बुन्न सक्ने कला आफूमा रहेको तिनको भनाइरहेको छ।
दर्शकवृन्द, पुरानो समयमा यो बाँस काटेर बाँसको चोया केलाएर चोयाको प्रयोगद्वारा तपाईँको थुन्चे भयो, डालो भयो, फुर्लुङ भयो, मान्रो भयो अनि डोको टोकरीहरू आदि इत्यादि चिजहरूलाई बुनेर मान्छेहरूले प्रयोगमा ल्याउने गरेको हामी देख्छौँ। र घरको गृहिणीहरूले पनि खोसेलाको पिरा अनि यो गुन्द्रीहरू बुनेर राख्ने काम गरेका हुन्थे भने आज यी सबै कुराहरू लुप्त प्राय भएर गएको हामीले देखिरहेका छौँ। र विशेष कमान बस्ती क्षेत्र भनेको डोको र टोकरी बिना कुनै पनि काम नचल्ने ठाउँ हो, जहाँ कमानको काम गर्नुको निम्ति, पत्ती टिप्नको निम्ति अनि घाँस दाउरा गर्नुको निम्ति डोको र टोकरीको प्रयोग गर्नुपर्ने हुन्छ। तथापि कमान बस्तीमा चाहिने आवश्यक यी सामानहरूमा एक मानिएको डोको र टोकरी बुन्ने मान्छेहरू प्राय प्राय हराएर गइसकेका छन्। हामीले गाउँठाउँमा यदाकदा कहीँ कतै मात्रै यसरी डोको अनि टोकरी बुनेर जनताको सेवा गर्ने अथवा चिया श्रमिकहरूको सेवा गर्ने, कमान बासिन्दाहरूको सेवा गर्ने व्यक्तिहरू हामीले भेट्ने गर्छौँ। र ती व्यक्तिहरू जसले चाहिँ डोको टोकरी बुनेर हाम्रो चिया श्रमिकहरूलाई उपलब्ध गराउने काम गरिरहेका हुन्छन्, तिनीहरूलाई आज समाजले हेर्ने दृष्टिकोण समेत एउटा नगण्य रहेको हामीले देखिरहेका छौँ। जबकि यस्ता प्रकारका व्यक्तिहरू पनि समाजको निम्ति चाहिने समाजका बन्धुहरू हुन्, तर पनि हिजोआज उहाँहरूको मूल्याङ्कन नभएको हामीलाई लागेको छ। र यस विषयमा आज एकजना व्यक्तिसित म सोधीखोजी गर्न गइरहेको छु।
मेरो नाम प्रकाश गुरुङ।
प्रकाश गुरुङ है। सुन्नुहोस् न, तपाईँ यो डोको टोकरी यसरी बुन्नुहुन्छ है, तपाईँ यो क्षेत्रमा चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्छ?
मैले यो टोकरी चाहिँ खासै मलाई अब उयो त थिएन, तर मैले अब यो के अरे सबैले नै उयो के अरे गरिदिनुहोस्, यति बनाइदिनुहोस्, तपाईँले जानेको छ भनेर जति अब हाम्रो कमानको दिदीबहिनीहरूले भन्नुभयो, त्यसले गर्दा मैले चाहिँ अब यो सुरु गरेको नि।
कतिको मेहनत लाग्छ एउटा टोकरी तयारी गर्नुमा?
एउटा टोकरीको लागि तपाईँको मेहनत गर्नु पऱ्यो भनेदेखि बाँस हतपत पाइँदैन।
हजुर।
अहिले यो बर्खाको मासमा झन् तामाको सिजनमा झन् हुँदै हुँदैन। र पनि अब जङ्गलमा जानुपर्छ, दुःखै हुन्छ, ल्याएर त्यसलाई फेरि चोया केलाउनु पऱ्यो, सुकाउनु पऱ्यो, नभए चिल्सा पनि लाग्ने डर हुन्छ। अनि त्यहाँदेखि त्यसलाई सुकाएर बुन्दा र झन्डै 2 दिन त लागिहाल्छ। एउटा टोकरी तयार हुनु 2 दिन चाहिँ लागिहाल्छ।
अनि तपाईँले जुन चाहिँ टोकरीहरू तपाईँकोबाट लगेर चिया श्रमिकहरूले आफ्नो जीविकोपार्जन गर्छन्, कमानको कामहरू गर्छन् है, के कस्तो हिसाबले चाहिँ तपाईँ टोकरी दिनुहुन्छ?
अब मैले मेहनत चाहिँ मेहनत माने अब मेरो मेहनतको ज्याला चाहिँ म लिन्छु।
हजुर।
अब ज्यालै लियो भने पनि अहिले 400 रुपियाँ त लागिहाल्छ, दिनको रोजगार त्यति पुगेको छ।
अनि बाँसको कता हो, चोया काटेको दाम आउँदैन त्यसमा।
अनि टोकरी छोडेर तपाईँ अरू के बुन्नुहुन्छ?
अब त्यो चाहिँ के हुन्छ भनेदेखि कोही बेला मरौ सरौ परिहाल्छ गाउँमा, के अरे फुर्लुङ सुर्लुङ बनाइदेऊ भन्यो भने बनाइदिन्छु। अनि त्यस्तै फेरि अर्को कुरो के अरे पूजाआजामा फुर्लुङहरू बनाइदिए भनेदेखि त्यो पनि बनाइदिन्छु। डोको पनि धेरै मात्रामा नआए तापनि अलिअलि चाहिँ आउँछ।
हजुर, थुन्से, डोको, टोकरी, फुर्लुङ आदि बुन्नुहुन्छ है।
हजुर। हजुर।